स्टार्ट गर्नु।
नमस्ते, म राजन खाती, झापा बिर्तामोड नयाँ बस पार्कबाट। हामी चाहिँ यो विदेशको रोजगारको लागि आयौँ, अहिले कतारमा छौँ। हामी 8-9 महिना भयो यहाँ आएको। स्काइवे मेन पावरबाट आएको यहाँनिर उहाँबाट टिकटहरू हामीलाई प्राप्त भएको थियो। अहिले हामीलाई जे होस् यहाँ दुःख परेको छ, कतारमा आएर हामीले रोजगारको लागि आयौँ, हामीलाई दुःख परेको छ। 4 महिनादेखि 5 महिना भइसक्यो हामीलाई कम्पनीले वास्ता नगरेको। उहाँबाट आयौँ रोजगारको भनेर, तर यहाँनिर भने जस्तो हामीलाई केही पनि मिलेन। मेन पावरले भने जस्तो, यहाँको मालिकले भने जस्तो हामीलाई अहिले 4 महिना भयो वास्ता गरेको छैन, पैसा पनि दिइराखेको छैन। अर्काकै ठाउँमा ल्याएर राखेको छ, आफ्नो कम्पनी पनि होइन उसको, अर्कै सप्लायर कम्पनीमा ल्याएर राखेको छ। हामीलाई अर्काको कम्पनीमा, अर्काको क्याम्पमा र अर्काकै साइडमा पुर्याउँछ काम गर्न पनि। र हामीलाई चाहिँ यो साह्रै दुःख भइरहेछ यहाँ अहिले विदेशमा आएर, अर्काको ठाउँमा आएर। हामीलाई जे होस् अब नेपाल सरकारबाट केही सहयोग मिल्छ भन्ने धेरै आश राखेको छौँ। हामीलाई सहयोग गर्नुपऱ्यो, नेपाल झिकी पाऊँ भन्ने बारेमा हामीले चाहिँ अलिकति सानो सानो रिक्वेस्ट राखेको हजुर सामु। हामीलाई 8-9 दिन, यो 20-22 दिन भयो अहिले हामी रुममा बसेको, वास्ता गरेको छैन कसैले। न अहिले खानालाई पनि अलिअलि समस्या आइपरेको छ हामीलाई। र अलिकति अब कसैले चासो नराखिदिएको खण्डमा नेपालबाट पनि केही चासो राखिदिएनन्, मेन पावरबाट पनि, यहाँ हाम्रो मालिकहरूले पनि केही चासो राखिदिएनन्, अहिले हामीलाई वास्ता गरिराखेको छैनन्। त्यही भएर हामीले अहिले नेपालको लागि यो सानो हजुरहरू सामु अलिकति सानो हाम्रो मनको भावना भनिराखेका छौँ। अलिकति सहयोग गरिदिनु पऱ्यो हजुरहरूले नेपालबाट। अनि हाम्रो समस्या चाहिँ के छ भने विदेश आउन भनेर हामीले 70,000देखि 75,000सम्म तिरेर आयौँ। अहिले यहाँनिरको मालिक भन्नुहुन्छ कि मैले किनेर लिएर आएको भन्दै दबाब पनि छ अलिअलि हामीलाई। र त्यही विषयको कारण होइन, अब हामीलाई धेरै समस्या परिरहेछ। हजुरहरूले सहयोग गर्नु पऱ्यो हामीलाई। हामी प्रायः सबै झापातिरको छौँ।
नेपाल आउन चाहन्छौँ।
हामी नेपाल अब आउन चाहन्छौँ, हाम्रो मुलुक आउन चाहन्छौँ। हामीलाई अब झिक्कै पाऊँ भन्ने बारेमा, नेपाल आउँ भन्ने बारेमा तपाईँहरूलाई यो सानो निवेदन।
निवेदन।